तपाईहरु सबैलाई थाहा भइसकेको कुरा हो, हालमा सिक्किम पुलिसले एसडिएफ पार्टीका नेताहरूलाई पक्रेर जेलमा हाल्ने काम भइरहेको छ र अहिलेसम्म पकडा परेकाहरूमध्येमा श्री प्रकाश ली, श्री दीपक सुब्बा, श्री बराब नामगेल भुटिया, श्री सन्तोष खोज हुन् र उहाँहरूमध्ये अहिले श्री बराब नामगेल भुटिया जेलमा थुना पर्नु भएको छ भने श्री सन्तोष खोज सदर पिएस थानामा अहिले थुनामा हुनुहुन्छ। र यसरी वर्तमान सरकारले पुलिस लगाएर एसडिएफ पार्टीका नेता र कार्यकर्ताहरूलाई सताउने काम भइरहेको छ, डर देखाउने काम भइरहेको छ। यो सरासरी लोकतन्त्रको हनन गर्नु हो अनि जनताको जनमतलाई दुरुपयोग गर्नु हो र यसको म एसडिएफ पार्टीको अध्यक्षको तर्फबाट म घोर भर्त्सना गर्न चाहन्छु। सरकारले पुलिस लगाएर कुनै पनि व्यक्तिलाई थुन्न सक्छ, पक्रिन सक्छ, विभिन्न प्रकारको आरोपहरू लगाएर षड्यन्त्र गरेर जेलमा हाल्न सक्छ, तर मान्छेको विचारलाई थुन्ने यो संसारमा कुनै जेल छैन। अनि यी कुरालाई सम्पूर्ण सिक्किमेली जनताले बुझ्नुपर्दछ र आफ्नो जन्मसिद्ध अधिकारलाई सदुपयोग गर्न सक्नुपर्छ। अन्यायलाई अन्याय भन्न सक्नुपर्छ, झुटालाई झुटा भन्न सक्नुपर्छ अनि अन्यायको विरोध गर्न सक्नुपर्छ। हामी यो संसारमा अन्याय सहन होइन, अन्याय मास्नका लागि जन्मेका हौँ भन्ने विश्वास लिएर प्रत्येक सिक्किमेली जनताले बाँच्न सक्नुपर्छ। आज जति थुनामा परेका मेरा जम्मै एसडिएफ पार्टीका नेताहरूलाई म विश्वास दिलाउन चाहन्छु अनि सम्पूर्ण एसडिएफ पार्टीका नेता नेत्रीहरूलाई म वचन दिन चाहन्छु अनि सम्पूर्ण सिक्किमका जनतालाई म आह्वान गर्न चाहन्छु, तपाईहरू निर्भय भएर आफ्नो हक र अधिकार लिएर तपाईहरू ढुक्क भएर बस्नुहोस्, नियम कानुनमाथि विश्वास गर्नुहोस्। तपाईहरूको पछि एसडिएफ पार्टी छ, तपाईको साथमा पवन चामलिङ छ। जस्तै आपद विपदमा पनि एसडिएफ पार्टी र पवन चामलिङ सिक्किम र सिक्किमेली जनताको साथमा छ र यी कुराहरू तपाईहरूलाई मनमा राखिदिने तपाईहरूलाई म बिन्ती गर्न चाहन्छु। धन्यवाद।